नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। बहुसंख्यक नेपाली अझ विशेष गरी हिन्दू धर्मावलम्बीहरूले मनाउने दोस्रो ठूलो चाड तिहारको रौनक देशव्यापी छ। दिदीबहिनीहरूले दाजुभाइको दीर्घायुको कामना गर्दै मनाइने तिहार यतिमा मात्रै सीमित छैन। काग, कुकुर, गाईगोरु लगायतका पृथ्वीमा रहेका अन्य प्राणीहरूको पूजाआजा गर्दै उनीहरूको सहअस्तित्व स्वीकार्ने पर्व तिहार वास्तवमै विशेष छ। यति बेला घर घरमा तिहारको चहल पहल बढिरहँदा देशको राजनीतिक अवस्था भने त्यति सहज छैन। जेनजी आन्दोलनपछि एक किसिमको शून्यता देखिएको छ। जेनजी आन्दोलन दलहरूले बाटो बिराउँदाको परिणाम थियो, तर अधिकांश ठूला दलहरूले यसलाई अझै पनि स्वीकार गर्न सकिरहेका छैनन्। बरु जेनजी आन्दोलनलाई नै गलत देखाउने नियत देखाइरहेका छन्। यसमा पनि नेकपा एमाले भने अग्रपंक्तिमा छ। सत्ताच्युत भएपछि दलका शीर्ष नेताहरू र पटक पटक सत्ताको स्वाद चाखिसकेकाहरूको मनमा एक किसिमको त्रास भने छँदैछ। गृहमन्त्री ओमप्रकाश अर्यालले केही दिनअघि सरकारले सम्पत्ति शुद्धिकरणको छानबिन प्रक्रिया अघि बढाएपछि धेरैको सातो गएको छ भन्दै पूर्व ऊर्जा मन्त्री दीपक खड्का त देशै छोडेर भागिसकेको नयाँ पत्रिकासँग बताएका थिए। तर उनले यसो भनेको एक दिनपछि नै पूर्व मन्त्री खड्काले बुढानीलकण्ठ स्थित निवासबाटै पत्रकार सम्मेलन गर्दै गृहमन्त्रीलाई नै चुनौती दिए। उनले आफूले देशै छोडेर भाग्नुपर्ने कुनै कारण नरहेको बताउँदै गृहमन्त्रीलाई जथाभावी नबोल्न चेतावनी नै दिए। गृहमन्त्रीले भनेकै जस्तो ठ्याक्कै नभए पनि पूर्व मन्त्री खड्का देशभित्रै भने थिएनन्, जुन उनले आफै पनि पुष्टि गरिसकेका छन्। तर गृहमन्त्रीले भनेको एक दिनपछि नै उनी किन सार्वजनिक भए, यसमा भने सन्देह गर्ने पर्याप्त ठाउँ छ। उनी भारतमै मात्र थिए भन्ने कुराको स्वतन्त्र पुष्टि हुन बाँकी नै छ। भारत हुँदै खड्का अन्यत्र पनि पुगेका हुन सक्छन्, जुन पछि पुष्टि हुन पनि सक्ला वा खड्काले भने जस्तै उनी भारतमै रहेको पनि हुन सक्छ। तर गृहमन्त्रीले कुन स्रोतको आधारमा यस्तो दावी गरे, यसले पनि अहिलेको सरकारको विरोधमा उफ्रिनेहरूलाई भने मसला भएको छ। कुनै स्पष्ट प्रमाण नभइकन गृहमन्त्रीले यसरी बोल्दा पक्कै पनि पदीय गरिमामै आँच आउन सक्छ। त्यसै पनि सरकार अल्मलिएको आरोप लागिरहेका बेला मन्त्रीहरूले विवेक नपुर्याई अनसन्ट बोल्न थाले भने जेनजी आन्दोलनलाई खराब करार गर्न हात धोएर लागि परेकाहरूलाई नै सजिलो हुनेछ। यसमा सरकारले बुद्धि पुर्याउनै पर्छ। अब न्यूज 8 का हेडलाइन्स। इजरायलमा हमासको कब्जामा रहेका बेला मारिएका विपिन जोशीको शव कञ्चनपुर पुर्याइयो। कफनमा राष्ट्रिय झण्डा उडाएर प्रधानमन्त्री कार्कीद्वारा श्रद्धाञ्जली व्यक्त। भावविह्वल बन्यो विमानस्थल।
छातीमा विपिन सधैँ स्मरणीय हुन्छ।
फागुन 21 को निर्वाचनलाई लक्षित गरी नयाँ राजनीतिक दलहरू खुल्ने क्रम तीव्र। 7वटा नयाँ दलका लागि निर्वाचन आयोगमा जेनजी समूहबाटै अनेक थरी पार्टी दर्ताको तयारी।
अनि मिरा ढुङ्गाना यस्तो हो, अरूको चाहिँ यस्तो हो भनेर चाहिँ हामीले चाहिँ उहाँको कुरा काट्नुभन्दा ठिक छ, उहाँले लिडरसिप गर्नुहुन्छ भने ठिक छ।
भ्रष्टाचार विरुद्धको अभियान तीव्र पारिएको सरकारको दावी। भ्रष्टाचारीहरू भाग्न थालेको गृहमन्त्रीको अभिव्यक्तिपछि काठमाडौँमै देखिए दीपक खड्का। उपचारका लागि भारत गएको प्रष्टीकरण।
म मात्रै होइन, मेरा पार्टीका मान्छे कोही भाग्दैन। म अरूको त भन्न सक्दिनँ।
सयपत्री फूलको उत्पादनमा आत्मनिर्भर बन्दै पोखरा। 4 करोड रुपैयाँ बराबरको फूल कारोबार हुने अनुमान। भारतीय बजारमा नेपाली उपभोक्ताको भिड। रौतहटका नेपाली बजार भने सुनसान। र झिलिमिली बत्तीको बिक्री वितरण सन्तोषजनक हुन सकेन। कोभिडको समयभन्दा पहिले जस्तो व्यापार नभएको गुनासो। तिहारमा अर्थतन्त्र चलायमान हुने विश्वास। हामी निरन्तर न्युजमा छौँ। काठमाडौँ विमानस्थल परिसर सोमबार शोकमय बन्यो। हमासद्वारा बन्धक बनाइएका कञ्चनपुरका नेपाली विद्यार्थी विपिन जोशी 2 वर्ष 13 दिनपछि नेपाल आइपुगे, तर शव बनेर। विपिनलाई प्रतीक्षा गरिरहेका नेपालीहरूले उनको शव देख्नुपर्दा परिस्थिति दुःखद बन्यो। विपिनको शवलाई सोमबार नै कञ्चनपुर पुर्याइएको छ। एक रिपोर्ट।
2023 अक्टोबर 7 तारिकका दिन हमासले इजरायलमाथि अचानक आक्रमण गर्दा त्यसको चपेटामा चाहिँ नेपाल पनि परेको थियो र त्यसमा नेपालका 17 जना विद्यार्थीहरू त्यस आक्रमणमा परेका थिए भने 10 जनाको मृत्यु भएको थियो र हमासले चाहिँ विपिन जोशीलाई बन्धक बनाएको थियो र त्यसको 2 वर्ष पछाडि विपिनको अवस्था कस्तो छ भनेर अज्ञात अवस्थामै रहँदाखेरि गत हप्ता मात्रै विपिनको मृत्यु भइसकेको भनेर हमासले जनाएको थियो। विपिन जोशी, जसलाई स्वागत गर्न नेपालीहरूले 2 वर्षदेखि कुरिरहेका थिए, अन्तत उनी शव बनेर फर्किए। फ्लाइ दुबईको विमानबाट ल्याइएको विपिनको पार्थिव शरीरलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलस्थित सैनिक बाहिनी परिसरमा आयोजित शोकसभामा प्रधानमन्त्री सुशीला कार्कीले राष्ट्रिय झण्डा उडाएर श्रद्धाञ्जली अर्पण गरिन्। 2 वर्षअघि कृषिशास्त्रको भविष्य लिएर इजरायल पुगेका विपिन राष्ट्रिय झण्डा मुनि सपनासँगै तर निशब्द फर्किएको दृश्यले सबैलाई नमिठो क्षण देखायो। विपिनप्रति श्रद्धाञ्जली अर्पण गर्न मन्त्रीहरू, उच्च पदस्थ सरकारी अधिकारी, सैनिक प्रतिनिधि तथा मृतकका आफन्तजन पनि उपस्थित थिए। प्रधानमन्त्री कार्कीले विपिन जोशीप्रति श्रद्धाञ्जली अर्पणसँगै शोक सन्तप्त परिवारजनमा संवेदना जनाइन्।
उसले आफ्नो देशको एउटा नाम त राख्यो राख्यो गएर उसले इजरायलमा गएर पनि त्यो सम्मान जुन पायो, इजरायली जनताबाट पायो, त्यो एउटा चाहिँ बहुत एउटा महत्त्वपूर्ण कुरो छ। त्यसको अतिरिक्त त्यो एउटा बहादुर युवा भन्नुपर्छ। यति चाहिँ मतलब साहसी, चाहेको भए ऊ आफू बाँच्न सक्थ्यो, त्यो परिस्थितिलाई बुझ्यो भने चाहेको भए ऊ बाँच्न सक्थ्यो त्यो परिस्थितिमा, तर ऊ साथीहरूलाई बचाउनतिर गयो र आज हाम्रो बिचमा छैन। तर तापनि म के ठान्छु भनेदेखि छ, हरेक नेपाली आमाको छातीमा विपिन सधैँ स्मरणीय हुन्छ।
अध्ययनबाट बन्धक। कञ्चनपुरका विपिन जोशी सुदूरपश्चिम विश्वविद्यालयको कृषि विज्ञान संकायमा अध्ययनरत थिए। उनी सन् 2023 अक्टोबर 7मा हमासले इजरायलले किब्जुत क्षेत्रमा गरेको आक्रमणका क्रममा बन्धक बनाइएका थिए। विपिन लर्न एन्ड अर्न कार्यक्रम अन्तर्गत इजरायलमा प्रायोगिक अध्ययनका लागि पुगेका थिए, तर इजरायल पुगेको 3 हप्तामै उनी सम्पर्कविहीन भए। सो आक्रमणमा परेका 17 नेपाली विद्यार्थीमध्ये 10 जनाको मृत्यु, 4 जना घाइते र 2 जना मात्र सकुशल रहेका थिए। इजरायल र हमास बीच भएको युद्धविराम सम्झौतापछि बन्दी साटासाट प्रक्रियामा हमासले विपिनको शव इजरायली सेनालाई हस्तान्तरण गरेको थियो। डीएनए परीक्षण र फरेन्सिक परीक्षणपछि शव विपिनकै भएको पुष्टि भएको थियो। नेपाल ल्याउनु अघि तेल अभिभ स्थित खटिबा आर्ट स्मारक र बेन गुरियोन विमानस्थलमा श्रद्धाञ्जली अर्पण गरिएको थियो। के भएको थियो त्यो दिन? सन् 2023 अक्टोबर 7मा हमासले गाजाबाट इजरायलतर्फ अकल्पनीय आक्रमण गर्यो। दक्षिण इजरायलका किब्जुत क्षेत्रमा भएका ती आक्रमणहरूमा हजारौं सर्वसाधारण मारिए। त्यसै क्रममा एक कृषि फार्ममा अध्ययनरत नेपाली विद्यार्थीहरू पनि फसे। इजरायली सेनाले घटनापछि तत्कालै उद्धार अभियान चलाएको थियो, तर विपिन जोशीको कुनै अत्तो पत्तो लागेन। लामो समयसम्म उनी जीवित छन् वा मृत भन्ने अन्यल रह्यो। अन्तत असोज 27मा इजरायली अधिकारीहरूले उनको मृत्युको पुष्टि गरे। फरेन्सिक रिपोर्टका अनुसार विपिनको अपहरण भएपछि तुरुन्तै मृत्यु भएको थियो। कूटनीतिक असफलता। विपिन जोशीको मृत्यु केवल व्यक्तिगत क्षति होइन, नेपालको कूटनीतिक असफलताको परिणाम पनि हो। हमासद्वारा बन्धक बनाइएका आफ्ना नागरिकहरूलाई उद्धार गर्न नेपालले प्रारम्भिक चरणमै ठोस र सङ्गठित प्रयास गर्न सकेन। राष्ट्रपति, तत्कालीन प्रधानमन्त्री, सभामुख र परराष्ट्र मन्त्रीले छुट्टा छुट्टै रूपमा अन्तर्राष्ट्रिय निकाय र मित्र राष्ट्रहरूलाई सहयोगको गुहार गरे पनि ती प्रयासहरू असंलग्न, ढिला र असङ्गठित देखिए। नेपालले कतार, इरान र टर्की मार्फत पहल गरेको भए पनि ती देशहरूसँग नेपालको कूटनीतिक सम्बन्ध कमजोर भएकाले परिणामदायी प्रगति हुन सकेन। कूटनीतिक विश्लेषकहरूका अनुसार नेपालको परराष्ट्र नीति सदैव प्रतिक्रियात्मक रहँदै आएको छ। सङ्कट आउँदा मात्र सक्रिय हुने प्रवृत्तिका कारण नागरिक सुरक्षामा सरकार असफल देखिन्छ। कसको जिम्मेवारी? विदेशी भूमिमा आफ्ना नागरिकहरूको सुरक्षा सुनिश्चित गर्न राज्य नै जिम्मेवार हुन्छ। तर विपिन जोशीको केसमा राज्यको उपस्थिति केवल बयान र प्रतिक्रियात्मक भेटघाटसम्म सीमित रह्यो। विपिनका परिवारजनले लामो समयसम्म सरकारसँग निरन्तर अपिल गरे, तर सरकारी संयन्त्रले कूटनीतिक नक्सामा ठोस कदम चाल्न सकेन। आज विपिनको शव फर्किएको छ, तर त्योसँगै फर्किएको छ राष्ट्रको मौन कूटनीतिक कमजोरी। पहिले मध्यपूर्वका युद्ध क्षेत्रमा रहेका श्रमिकहरू, अहिले अध्ययनका लागि पठाएका विद्यार्थीहरू पनि असुरक्षित छन्। नेपालले आफ्नो नागरिकलाई विदेश पठाउँछ, तर सङ्कटकालीन सुरक्षा नीति र बचाउ संयन्त्र तयार गरेको देखिँदैन। आफ्ना नागरिक बन्धक बनाइन्छन्, नेपाल किन प्रभावकारी रूपमा हस्तक्षेप गर्न सक्दैन? किन हाम्रो परराष्ट्र नीति सङ्कट परेपछि मात्र जाग्छ र जब विपिन जोशी जस्ता युवाहरूले आफ्नो सपना सहित परदेश यात्रा गर्छन्, राज्य किन उनीहरूको सुरक्षामा ग्यारेन्टी दिन सक्दैन? सिङ्गो नेपाली समाजले प्रश्न गरिरहेको छ। 2 वर्ष अघि कृषिशास्त्रको भविष्य लिएर इजरायल पुगेका विपिन राष्ट्रिय झण्डामुनि सपनासँगै तर निशब्द फर्किएका छन्। यसले नेपालीलाई मात्र होइन, सम्पूर्ण मानव समुदायलाई स्तब्ध बनाएको छ।
नेपालका लाखौं युवाहरू वर्षेनी अध्ययनको सिलसिलामा, रोजगारीका सिलसिलामा चाहिँ विदेशिनु पर्ने एउटा बाध्यता रहेको छ। देशमा पर्याप्त रोजगारीको अवस्था सृजना नहुँदा र गुणस्तरीय शिक्षाको अभावमा चाहिँ युवाहरू विदेशिन बाध्य छन् र विपिन जोशीहरू जस्ता धेरै युवाहरू अहिले पनि विदेशी भूमिमा काम गरिरहेका छन्, अध्ययन गरिरहेका छन् र सरकारको तर्फबाट अहिले पनि विभिन्न देशमा कति नेपाली छन् भन्ने खालको एउटा यकिन तथ्याङ्क चाहिँ नेपाल सरकारले राख्न सकेको अवस्था छैन र यस घटनापछि नेपालले आफ्नो कूटनीतिक क्षेत्रमा ठुलो प्रभाव जमाउन आवश्यक देखिन्छ भने जसरी जुन बाटोबाट युवाहरू चाहिँ विदेशिन बाध्य भएका छन् र त्यो रोजगारीको अवस्था देशमा सृजना गर्दै र त्यसमाथि पनि कति नेपाली कुन देशमा छन् भन्ने एउटा यकिन तथ्याङ्क राख्न पनि यस घटनाले चाहिँ एउटा आवश्यकता देखाएको छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथमा टिभी जर्नलिस्ट अलिसा रियाल, काठमाडौँ।
आगामी फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन तय भएपछि नयाँ दलहरू खुल्ने क्रम जारी रहेको छ। नयाँ दल खोल्न चाहनेहरूका लागि आगामी कार्तिक मसान्तसम्म निर्वाचन आयोगमा दर्ता गराउन आह्वान गरिएपछि दलहरू खुल्ने क्रम जारी रहेको हो। खासगरी भदौ 23 र 24 को जेनजी आन्दोलनपछि हुन लागेको निर्वाचनमा युवाहरूको सक्रियता बढी देखिएको छ। एक रिपोर्ट।
मङ्सिर 21 गते हुने भनिएको प्रतिनिधि सभा सदस्य निर्वाचन प्रयोजनका लागि पछिल्लो समय दल दर्ता गर्ने क्रम सुरु भएको छ। विभिन्न राजनैतिक दलहरूबाट विद्रोह गरेका नेता कार्यकर्ताहरूदेखि युवाहरू पनि नयाँ दल खोल्न कसिएका छन्। जेनजी आन्दोलनपछि राजनीतिमा आउनुपर्ने बाध्यता रहेको भन्दै जेनजी अगुवा मिराज ढुङ्गानाले राजनैतिक दल खोल्ने घोषणा गरिसकेका छन्। प्रत्यक्ष कार्यकारी प्रमुखलाई मुख्य मुद्दा बनाएर अघि बढ्ने मिराजले बताइसकेका छन्। रासोपा लगायतका विभिन्न दल छाडेका नेता कार्यकर्ताहरू पनि विभिन्न समूहसँग निरन्तर संवादमा रहेका छन्। ठूला राजनैतिक दलमा तीव्र रूपमा ध्रुवीकरणको प्रक्रिया अघि बढेको छ। तर विघटित प्रतिनिधि सभाको दोस्रो ठूलो दल नेकपा एमाले निर्वाचनबारे अन्यलता सिर्जना गरेको हुँदा ध्रुवीकरण प्रक्रियामा रहेकाहरू पनि अन्यलमा छन्। नेकपा माओवादी केन्द्र सहितको चार दलीय समाजवादी मोर्चाहरू पनि एकताको छलफलमै छन्। माधव नेपाल नेतृत्वको नेकपा यसले माओवादीसँग एकता छलफल तीव्र पार्दै गर्दा झलनाथ खनालहरू असन्तुष्ट छन्। नेपाली काङ्ग्रेसको केन्द्रीय समितिको बैठकको निर्णय आउन पनि बाँकी नै छ। काङ्ग्रेसको औपचारिक निर्णयपछि मात्रै निर्वाचनको वातावरण बन्ने राजनैतिक विश्लेषकहरूले बताएका छन्। निर्वाचन आयोगमा 124 दल दर्ता। विघटित प्रतिनिधि सभामा 14वटा राजनैतिक दलहरूले प्रतिनिधित्व गरेका थिए। ती 14 दलहरूमध्ये एमाले बाहेकका अधिकांश दलहरू निर्वाचनप्रति सकारात्मक छन्। विघटित प्रतिनिधि सभाका 14 दलसहित निर्वाचन आयोगमा 124वटा दल यसअघि नै दर्ता भइसकेका छन्। तीमध्ये कतिपय दलहरू भने ठूला दलसँग एकता प्रक्रियामा गइसकेका छन्। 2079 सालको निर्वाचन अघि 111 दल आयोगमा दर्ता भएको थियो। 79को निर्वाचनपछि पनि दलहरू दर्ता भइ नै रहेका छन्। जेनजी आन्दोलनपछि जनमत पार्टीबाट विभाजित समूहले दीपक कुमार शाहको नेतृत्वमा जनस्वराज पार्टी दर्ता भएको छ। 2081 साल यता मात्रै जसपा नेपालबाट विभाजित भएर अशोक राई नेतृत्वको जसपा आयोगमा दर्ता भएको थियो। त्यसयता राजेन्द्र महतोको राष्ट्रिय मुक्ति पार्टी नेपाल, रमेश नाल्बुको परिवर्तन पार्टी, ध्रुवलाल प्रसाद साहनीको नेपाल जनजागृति पार्टी, केशवबहादुर थापा मगरको राष्ट्रिय जनमुक्ति पार्टी आयोगमा दर्ता भएको छ। आगामी फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन घोषणा भएपछि पनि राजनैतिक दलहरू पनि घोषणा हुने क्रम जारी रहेको छ। निर्वाचन आयोगले निर्वाचनमा भाग लिन चाहने नयाँ दलका लागि आगामी कार्तिक मसान्तसम्म दल दर्ता गर्न समय तोकेपछि नयाँ दल दर्ता हुने क्रम चलिरहेको छ। अहिलेसम्म 7वटा नयाँ दल आयोगमा। निर्वाचन आयोगले नयाँ दल दर्ताको लागि समय तोकेपछि अहिलेसम्म नयाँ 7 राजनैतिक दलले आयोगमा निवेदन दिएका छन्। नम्बर 1 श्रम संस्कृति पार्टीको अध्यक्षमा धरानका मेयर हर्क साम्पाङ। नम्बर 2 गतिशील लोकतान्त्रिक पार्टीको अध्यक्षमा दिनेश परसाई। नम्बर 3 उज्यालो नेपाल पार्टी अध्यक्षमा ज्ञानेन्द्र कुमार तामाङ। नम्बर 4 नेपाल नागरिक पार्टी अध्यक्षमा कृष्णहरि अधिकारी। नम्बर 5 नेपाल लिबरल पार्टी अध्यक्ष गोपीलाल नेउपाने, चुनाव चिन्ह सिक्का। नम्बर 6 राष्ट्रिय परिवर्तन पार्टी अध्यक्ष अजय कुमार, चुनाव चिन्ह बाँसुरी। नम्बर 7 राष्ट्रिय जेनजी पार्टी नेपाल अध्यक्ष हिराप्रसाद सेती, चुनाव चिन्ह क्रस खुकुरी। नयाँ दल बनाउन सुमना सक्रिय। जेनजी आन्दोलनपछि दलहरू खुल्ने क्रम तीव्र गतिमा छ। विभिन्न राजनैतिक दलहरू छाडेकाहरू पनि समूह बनाएर नयाँ दल दर्ता गर्नेदेखि विभिन्न पार्टीहरूसँग एकताको प्रक्रियामा रहेका छन्। पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टी छाडेकी सुमना श्रेष्ठ पनि नयाँ दल बनाउन कसिएकी छन्। जेनजीका विभिन्न समूहका युवाहरूसँग तथा भर्खरै दर्ता भएका दलहरूसँग पनि निरन्तर संवादमा रहेकी छन्। जेनजी आन्दोलनका क्रममा पार्टी सभापति रवि लामिछानेका कारण आलोचित बनेको रासोपा पनि युवाहरूसँग एकता वा तालमेल प्रयासमै रहेको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन समर्थक युवाहरू पनि नयाँ दल खोल्ने बारेमा आन्तरिक छलफलमै छन्। भर्खरै नयाँ दल दर्ता गराएकाहरू पनि वैकल्पिक शक्ति बनाउन भन्दै कसिएको छ। जेनजी आन्दोलनपछि विभिन्न स्वार्थ समूहहरू यो वा त्यो तरिकाले विभिन्न पार्टी गठन वा पुनर्गठन गर्न जोडतोडले लागिरहेका छन्। विभिन्न समूहमा विभाजित शक्तिहरू तिहार लगत्तै वैकल्पिक शक्ति घोषणा गर्ने तयारीमा लागेका छन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
भदौ 23 र 24 को जेनजी आन्दोलनले सत्ता राजनीति उलटफेर त भयो, तर त्यसपछि प्राप्त उपलब्धिको जस लिन जेनजी समूहले हाना थाप्ने गरे। हामी नेपालका सुदन गुरुङ अग्रमोर्चामा देखिँदा अन्तरिम सरकार बनाउन भूमिका खेले। अहिले जेनजी समूहबाटै अनेक थरी पार्टी दर्ताको तयारी चर्चा भइरहेका छन्। एक रिपोर्ट।
जेनजी आन्दोलन त्यतिबेला कुनै पार्टी थिएन, स्वतन्त्र नागरिक युवा आन्दोलन थियो। स्वतन्त्र रूपमा सडकमा उड्लिएका जेनजी युवाको बलमा सत्ता उलटफेरले राष्ट्रिय राजनीति नै अस्थिर बनेको अवस्था छ। सुशीला कार्की नेतृत्वमा बनेको अन्तरिम सरकारले फागुन 21 को चुनावलाई राजनीतिक निकास मानेको छ। राजनीतिक दलहरू सामान्य अवस्थामा फर्किँदैछन्, तर आन्दोलनबाट प्राप्त उपलब्धिको जस लिन 2 दर्जन बढी जेनजी समूह देखिएका छन्। ती समूहको सरकारमा सहभागिता, दल दर्तादेखि फागुन 21 को चुनावबारे बहस गरिरहेका छन्। नेपाली उखानलाई जोड्ने हो भने च्याउझै मौलाएका छन् जेनजी समूह। जेनजी समूह तितरबितर हुँदा आन्दोलनको औचित्य नै समाप्त हुने डर बढ्दो छ। तर सबैको ध्यान भने आगामी चुनावमा छ। केही चर्चित जेनजी अगुवाले छुट्टा छुट्टै पार्टी खोलेर अघि बढ्ने तयारी गरेका छन्।
जेनजीहरूले अब के गर्नुपर्छ भने यो कसैले पार्टी दर्ता गर्ने, एउटा समूहले दर्ता गर्ने, अर्कोले दर्ता गर्ने, अर्कोले दर्ता गर्ने भन्दा पनि तिनीहरूले मिलेर एक आपसमा मिलेर संयुक्त तरिकाले गएर अलि गर्न सकिन्छ। यदि तिनीहरूले पनि त्यस्तै ताल गर्यो भने विभिन्न ग्रुप बनाउँदै हिँड्यो, तिनको चाहिँ अलि त्यति राम्रो हुँदैन भन्ने मेरो विचारमा छ।
कसको कुन जेनजी पार्टी? अहिलेकै अवस्थामा कुन असली जेनजी हुन् भन्ने छुट्याउन गाह्रो नै छ। तर सतहमा देखिएका नाम हुन् सुदन गुरुङ, मेराज ढुङ्गाना, रक्षा बम र प्रवेश दाहाल। चर्चामा रहेका यी नामले आफ्नै नेतृत्वमा पार्टी गठन गर्नेदेखि दर्तासम्मको तयारी गरिरहेका छन्। कुन समूहमा को को? सुदन गुरुङ समूह। सुदन गुरुङ समूहलाई जेनजीको बलियो समूहका रूपमा लिइन्छ। अन्तरिम सरकार गठनदेखि नै अग्रभागमा रहेको हुनाले पनि सुदन समूह बलियो मानिन्छ। हामी नेपाल नेतृत्वकर्ता गुरुङले पार्टी खोल्न लागेको बताइन्छ। सुरुदेखि नै सङ्गठित रूपमा लागेको यो समूहले 7वटै प्रदेशका संयोजक तोक्नेदेखि 77वटै जिल्ला तथा स्थानीय तहसम्म सञ्जाल विस्तार गरिरहेको छ। त्यस हिसाबले पनि यो समूह बलियो देखिन्छ। गुरुङ समूहको पछाडि काठमाडौँ महानगरका मेयर बालेन्द्र शाह बालेन, अभियन्ता सागर ढकाल, पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठ सहित कलाकार तथा निर्देशक निश्चल बस्नेतसम्मको ब्याकअप फोर्समा रहेको बताइन्छ। उसो त ढकालले सामाजिक सञ्जाल मार्फत वैकल्पिक शक्ति एक ठाउँमा उभिनुपर्ने विश्लेषण सहितको अभिव्यक्ति दिएका छन्। अर्का कलाकार निश्चल बस्नेतले बालेन, सुमना र सुदन मिल्नु राम्रो हुने प्रष्टीकरण दिएका छन्।
आउनु त पर्ने हो, एउटै ठाउँमा आएर गएको भए चाहिँ सजिलो हो। तर उहाँहरू अब सुदन गुरुङजी चाहिँ छुट्टै सरकार चलाइराख्नु भएको छ, मिराज ढुङ्गाना फेरि प्रेस उ गरेर हिँडिराख्नु भएको छ। अब सबैलाई एउटै ठाउँमा ल्याउनको लागि चाहिँ पहिला अब सबैले हामीले मिल्नुपर्छ, जेनजी जतिको उमेरको मान्छेहरूले मिलेर सबै एउटा हुन्छ नि निष्कर्ष निकालेर अगाडि बढ्दा चाहिँ राम्रो होला।
मिराज ढुङ्गाना समूह। भदौ 23 को जेनजी आन्दोलनका लागि सिडिओ कार्यालयसँग अनुमति माग्ने तथा आन्दोलनको नेतृत्वकर्ता बताउने मिराज ढुङ्गानाले पार्टी खोल्ने घोषणा गरिसकेका छन्। कार्तिक 1 गते अर्थात् शनिबार नयाँ बानेश्वरको एक 5 तारे होटलमा पत्रकार सम्मेलन गरेका मिराजले चुनावमा भाग नलिने गरी पार्टी खोल्न लागेको बताए। उनले पार्टीको नाम र चुनाव चिन्हबारे आन्तरिक छलफल गर्ने र त्यसपछि मात्रै सार्वजनिक गर्ने बताए। तर पछिल्ला दिनहरूमा उनको हाउभाउ र तौर तरिकालाई लिएर यतिबेला आलोचना पनि भइरहेको छ। मिराज उनै व्यक्ति हुन् जो भदौ 23 को आन्दोलन हिंसात्मक बन्दा केही साता मौन बसेका थिए। सर्वत्र खोजी भएपछि सार्वजनिक भएका उनले छुट्टै पार्टी खोलेर अघि बढ्न लागेका हुन्। उनको पछाडि केही अभियन्ता र जेनजी लिडर रहेको बताइन्छ।
होइन, ठिक छ, उहाँले अब गर्नु भएको छ, ठिक छ, त्यो अब उहाँले चाहिँ पहिला उहाँलाई गर्न दिउँ। अहिले चाहिँ जस्तो मानौँ सुदन गुरुङ यस्तो हो अनि मिराज ढुङ्गाना यस्तो हो, अर्को चाहिँ यस्तो हो भनेर चाहिँ हामीले चाहिँ उहाँको कुरा काट्नुभन्दा ठिक छ, उहाँले लिडरसिप गर्नुहुन्छ भने ठिक छ, गर्नु, तर हामीले चाहिँ उहाँलाई सपोर्ट गर्नु पर्यो। तर अब भोलिको दिनमा चाहिँ उहाँको काम के हो, कस्तो गरिरहेछ, त्यो कुरा चाहिँ हेर्नु पर्यो नि त पहिला। जस्तो मानौँ अहिले सुदन गुरुङ राम्रो छैन, उसलाई चाहिँ गर्न दिँदैन भनेर हामी चाहिँ मैले चाहिँ छुट्टै पार्टी खोल्छु, सुदन गुरुङ भएन भन्ने होइन कि सुदन गुरुङलाई दिने, ठिक छ, उहाँले गर्छु भन्नुभएको छ भने उहाँलाई दिने, तर उहाँलाई चाहिँ हामीले चाहिँ सपोर्ट गर्नु पर्यो।
रक्षा बम समूह आफूलाई जेनजी लिडर भन्दै प्रधानमन्त्रीदेखि राष्ट्रपति कार्यालयमा सक्रियता देखाइरहेकी रक्षा बम पनि पार्टी गठनको तयारीमा छिन्। जेनजी लिडर प्रदीप ग्यावली र युजन राज भण्डारीको साथ पाएकी बम देशभरका जेनजीसँग संवाद र छलफलमा रहेको बताउँछन्। फागुन 21 को निर्वाचनमा सहभागी हुने लक्ष्यसहित बमले पार्टी खोल्ने तयारी गरेकी हुन्। सङ्घ प्रदेश र स्थानीय गरी 3 तहका प्रतिनिधि समेट्ने उनको तयारी देखिन्छ।
जेनजी सबै मिलेर काम गर्नुहोस्, ठिटाहरू आउनुपर्छ, विज्ञहरू आऊ बाबु, म भन्छु। त्यसले त ऊ मात्रै हो, त्यो गर्नु त त्यो गर्नुहुन्न, त्यो गर्नुहुन्न। जेनजी एकता गर्नुपर्छ, तपाईँको समर्थन गर्ने मान्छे लिनुपर्छ हातमा, अगाडि मिलेर गर्नुपर्छ। तपाईँ जेनजीले पाएको नछोर, एक मुठो ल्याऊ, स्वतन्त्र पनि एकपल्ट ल्याऊ, जो जो छ नि पार्टी राम्रो तपाईँको समर्थन गर्ने पार्टी छ भने लिएर आउने तान्ने।
प्रवेश दाहाल समूह वाकपटुकताले सामाजिक सञ्जालमा दोस्रो मदन भण्डारीको रूपमा चर्चा गरिएका प्रवेश दाहाल समूह पनि पार्टी खोल्ने तयारीमा रहेको बताइन्छ। आफूलाई जेनजी लिडरका रूपमा उभ्याएका दाहालसँग भदौ 23 को जेनजी आन्दोलनका लागि सिडिओ कार्यालयसँग अनुमति माग्ने पुरुषोत्तम यादव निकट रहेका छन्। सार्वजनिक रूपमा सँगसँगै देखिने गरेका दाहाल र यादव मिलेर पार्टी गठनको तयारी गर्न लागेको बताइन्छ। यद्यपि यी दुवैजना जेनजी लिडरले सार्वजनिक रूपमा मिलेर जानुपर्ने भन्ने अभिव्यक्ति दिँदै आएका छन्।
जो पहिला तपाईँको राणा शासन भन्थे त्योभन्दा पनि एउटा विधि त्यस्तै शासनहरू थियो क्या यिनीहरूको। त्यो जेएनजीहरूले राम्रो गरे हो, तर अब जेएनजीहरूले जो अब अहिले पार्टी दर्ता गरिरहेछन् होइन, आफू आफूमा लडिरहेछन्, यो काम चाहिँ अलि राम्रो भएन।
पीडित परिवारको छुट्टै व्यथा। जेनजी आन्दोलनमा ज्यान गुमाएका 70 बढीका परिवारको छुट्टै कथा र व्यथा छ। सरकार र जेनजीका अगुवाले बेवास्ता गरेको उनीहरूले गुनासो पोख्ने गरेका छन्। आन्दोलनमा सर्वस्व गुमाएका पीडित परिवारको माग सम्बोधन र सहभागिता हुने गरी पार्टी गठन हुनुपर्ने पक्षमा छन्। बजारमा दर्जनौं जेनजी समूह सक्रिय हुँदा पीडित परिवारलाई असली जेनजी पहिल्याउन गाह्रो परेको छ। साथै ज्यानको बलिदान दिएर शहीद भएका जेनजीहरूको सपना पूरा हुने हो कि होइन भन्ने आशंका बढ्दो छ। घाइतेलाई सिंहदरबारमा प्रवेश रोक। जेनजीको बलमा बनेको सरकार भए पनि पीडित र घाइतेका अनेक थरी समस्या छन्। न उनीहरूसँग सरकार संवादमा छ न त जेनजीको अगुवा। चौतर्फी असहयोग महसुस गरिरहेका घाइते जेनजी तथा अगुवाले प्रधानमन्त्री भेट्न सिंहदरबार जाँदा समेत शास्ति खेप्नु परेको छ। विभिन्न समूह बनाएर प्रधानमन्त्री भेट्न सिंहदरबार पुग्ने गरेका घाइतेलाई प्रवेश गर्न धौधौ पर्ने गरेको छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा महेश्वर केसीका साथमा टिभी जर्नलिस्ट विनोद विक्रम भण्डारी, काठमाडौँ।
जेनजी आन्दोलनपछि गठन भएको सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले भ्रष्टाचारीलाई नछोड्ने प्रण गरिरहेको छ। भ्रष्टाचारीलाई कारबाही गर्नुपर्ने जेनजीको माग भएकोले भ्रष्टाचारका फाइलहरू अघि बढाइएको प्रधानमन्त्री सुशीला कार्की स्वयंले बताएकी छन्। भ्रष्टाचारी विरुद्धको कारबाही तीव्र भएकै कारण पूर्व मन्त्रीहरूको भागाभाग भइरहेको गृहमन्त्री ओमप्रकाश अर्यालको अभिव्यक्तिले अर्को ट्विस्ट ल्याएको छ। एक रिपोर्ट।
जेनजी आन्दोलनपछि गठित अन्तरिम सरकारले भ्रष्टाचार विरुद्ध आक्रामक बन्ने बताइरहेको छ। जेनजी आन्दोलनपछि गौरीबहादुर कार्की नेतृत्वमा जाँचबुझ आयोग गठन भए पनि सरकारले भने भ्रष्टाचार विरुद्धको अभियानमा फरक तरिकाले लागिरहेको छ। प्रधानमन्त्री सुशीला कार्कीले 2 दिन अघि मात्रै कूटनीतिक नियोगका प्रमुखहरूलाई नै बोलाएर जेनजी आन्दोलनको मुख्य एजेन्डा नै सुशासन भएकाले भ्रष्टाचार विरुद्धको फाइल खोलिएको बताएकी थिइन्। गृहमन्त्री ओम प्रकाश अर्यालपछि भ्रष्टाचारीलाई सरकारले नछाड्ने अभिव्यक्ति दिइरहेका छन्। 2 दिन अघि मात्रै गृहमन्त्री अर्यालले भ्रष्टाचार विरुद्ध सरकार आक्रामक भइरहँदा पूर्व मन्त्री दीपक खड्का देश छाडेर भागेको भनी एक दैनिक पत्रिकालाई अन्तर्वार्ता नै दिएका थिए। गृहमन्त्री अर्यालको अन्तर्वार्ता लगत्तै सोमबार काठमाडौँमा देखिएका पूर्व मन्त्री एवं कंग्रेस नेता खड्काले आफू भाग्नुपर्ने अवस्था नै नरहेको तर गृहमन्त्रीले भ्रम फैलाएको बताए।
म मात्रै होइन, मेरा पार्टीका मान्छे कोही भाग्दैन, म अरूको त भन्न सक्दिनँ। र सरकारमा बस्ने मान्छेहरू पनि कोही भाग्दैनन्, भाग्नुपर्ने कुनै कारण छैन। मैले भनिहालेँ, आन्दोलनका विषयमा तत्कालीन सरकारले निर्णय नै गरेको छ छानबिनका लागि। अब भाग्नु केलाई पर्यो, किन पर्यो? र राजनीतिक गर्दाखेरि फुलै फुल हुन्छ भनेर म सुरु गरे होइन। म काँडा हुन्छ त्यहाँ कोर्न सक्छ, त्यसका लागि तयार हुनुपर्छ। म विवेक पुर्याएर काम गर्न सक्छु भनेर सुरु गरे हो।
कुनै पनि भ्रष्टाचारीलाई बाँकी नराख्ने उनकै अभिव्यक्तिकै कारण प्रमुख राजनीतिक दलहरूले आगामी निर्वाचनको वातावरण बिगारेको बताइरहेका छन्। सरकारले भ्रष्टाचारको विभिन्न फाइलहरू खोल्ने क्रममा सुन तस्करी वेब प्रकरणमा पूर्व सभामुख एवं माओवादी नेता कृष्णबहादुर महरा पक्राउ परेका थिए। उक्त मुद्दामा महरा पूर्वपक्षका लागि कारागार चलान गरिएका छन्। महरा पक्राउले माओवादी केन्द्र पनि बिच्किएको छ। यता जेनजी आन्दोलनका अगुवाहरूले पनि भ्रष्टाचार विरुद्धको अभियान तीव्र बनाउन सरकारलाई दबाब दिइरहेका छन्। उनीहरूले निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकलाई नै पक्राउ गरी भनी सरकारलाई दबाब बढाइरहेका छन्। तर सरकारले भने लोक रिझाइका लागि मात्रै भ्रष्टाचार विरुद्ध आक्रामक बन्न खोजेको देखिएको छ। गृहमन्त्रीले नै अमेरिका भागेको बताएका खड्का काठमाडौँमै देखिनुले सरकारको कमजोरी औँल्याएको छ। तर गृहमन्त्री अर्याल भने त्यो कुरा स्वीकार्न तयार छैनन्।
मैले इन्टरभ्यू दिँदाको अवस्थामा कहाँ हुनुहुन्थ्यो त्यो सोध्नुहोस् न।
कहाँ हुनुहुन्थ्यो भनिदिनुहोस् न तपाईँले।
होइन, भन्नु पर्यो नि, उहाँले भन्नु पर्यो के।
होइन, तपाईँ मुलुकको गृहमन्त्री हुनुहुन्छ, कहाँ हुनुहुन्थ्यो उहाँ तपाईँले बोल्दाखेरि?
आफैले भन्नुभएको छ उहाँ स्थल मार्गबाट इन्डिया गएको थिएँ भन्नुभएको छ, होइन? त्यो कहिले जानुभएको थियो उहाँलाई सोध्नु पर्यो नि। मैले कुन दिन बोलेको थिएँ, मैले बोलेको थिइनँ, उहाँ कहाँ हुनुहुन्थ्यो? इन्टरभ्यू छापिएपछि आउनुभयो नि उहाँ त।
देशमा बढ्दो भ्रष्टाचार र बेथितिकै कारण भदौ 23मा जेनजी आन्दोलन उठेको हो। जेनजी आन्दोलनकै बलमा बनेको सरकारले भ्रष्टाचार विरुद्ध कारवाही अघि बढाउनु मुनासिब नै हो। तर विगतका राजनीतिक दलका नेता तथा मन्त्रीहरूले जस्तै अनावश्यक हावा पिटाउने तर माको नमान्ने प्रवृत्ति भने झनै घातक हुनेछ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। सोमबार यमपञ्चक अर्थात् तिहार पर्वको विशेष दिन लक्ष्मी पूजा। ऐश्वर्य, धनधान्य र सम्पन्नताकी देवी लक्ष्मीको पूजा आजा गरी लक्ष्मी पूजा मनाइएको छ। बिहानै घर सफा सुग्घर र लिपोत गरी दीपावली गरेर लक्ष्मीलाई आमन्त्रण गरिएको थियो। यस दिन विशेष गरी घरका झ्याल, ढोका, चोटा, कोठा, कौसी र भर्याङ लगायतका ठाउँमा सरसफाई गरी दीपावली गरिन्छ। लक्ष्मी पूजा गरिने कार्तिक कृष्ण औँसीको रातलाई सुखरात्रि पनि भनिन्छ। लक्ष्मी पूजाका लागि आँगनदेखि मूल ढोका हुँदै लक्ष्मी स्थापना गरी पूजा गर्ने कोठासम्म गाईको गोबर र रातो माटोले लिपोत गरेर चामलको पिठो र अबिरले लक्ष्मीको पाइला बनाई लक्ष्मी आउने बाटो देखाइन्छ। लक्ष्मी पूजापछि कन्या र छोरी चेलीलाई लक्ष्मीको प्रतीक मानी पूजा गरी दक्षिणा दिने प्रचलन छ। यस दिनदेखि नै घर घरमा गएर देउसी भैलो खेल्ने चलन रहेको छ। यस वर्ष चतुर्दशी र औँसी एकै दिन परेकोले सोमबार बिहान कुकुर तिहार मनाइएको छ। यस दिनलाई नरक चतुर्दशी पनि भन्ने गरिन्छ। तिहारको समयमा पोखराका दर्जनौं बिक्री केन्द्रबाट स्थानीय उत्पादन सयपत्री फूल बिक्री वितरण भइरहेको छ। पहिले भारत र तराईबाट फूल आयात गर्नुपर्ने अवस्था रहे पनि अब पोखरा नै सयपत्री उत्पादनमा आत्मनिर्भर बन्दै गएको छ। स्थानीय कृषकहरू खेती र बिक्रीमा व्यस्त छन्, जसले गर्दा यस वर्ष करिब 4 करोड रुपैयाँ बराबरको फूल कारोबार हुने अनुमान गरिएको छ। एक रिपोर्ट।
तिहार पर्वको रौनक छाएसँगै नजिकिँदै गर्दा पोखराका कृषक सयपत्री फुलखेती तथा बिक्री वितरणमा व्यस्त छन्। पछिल्ला वर्षमा स्थानीय स्तरमै सयपत्रीको उत्पादन बढ्दै गएपछि पोखरा अब फुल खेतीमा क्रमशः आत्मनिर्भर बन्दै गएको छ। पहिलेका वर्षहरूमा भारत तथा तराई क्षेत्रबाट सयपत्री ल्याउनु पर्ने अवस्था रहे पनि केही वर्ष यता पोखराका कृषकले नै बजार आपूर्ति गर्न थालेका छन्। यस वर्ष तिहारमा करिब 4 करोड रुपैयाँको फुलको कारोबार हुने महानगरको अनुमान छ। यस वर्ष महानगरले फुलको बिक्री मूल्य प्रति किलो 300 देखि 400 रुपैयाँ तथा प्रति माला 100 रुपैयाँदेखि 150 रुपैयाँसम्म निर्धारण गरेको छ। यस्तै प्रति थुङ्गा 15 देखि 20 ग्रामको 5 रुपैयाँ, 10 देखि 15 ग्रामको 4 रुपैयाँ र 5 देखि 10 ग्रामको 2 रुपैयाँ बिक्री मूल्य निर्धारण गरिएको छ। उत्पादकलाई बिक्रीमा सहजता ल्याउने उद्देश्यले महानगरपालिकाले पोखराका विभिन्न 25 ठाउँमा बिक्री वितरण केन्द्र समेत निर्धारण गरेको छ। यता युवा तथा कृषकलाई प्रोत्साहन गर्दै बजारीकरणको व्यवस्थापनमा पोखरा महानगरपालिकाले महत्त्वपूर्ण भूमिका खेलेको पोखरा महानगरपालिकाका कृषि विकास शाखा प्रमुख मनोहर कडरिया बताउँछन्।
तिहारलाई लक्षित गरेर पोखरा महानगरपालिकाले नि विगत 3 वर्षदेखि प्रविधिमा, बिउमा र अन्य केही सामग्रीहरूमा पनि हामीले सहजीकरण पनि गरेका छौँ र यसै फुलखेती गर्ने कृषकहरूलाई भोलि बजारमा बिक्री वितरणलाई पनि सहज होस्, उत्पादकले सिधै उपभोक्तालाई पनि बेच्न पाओस्, जसले गर्दा उपभोक्तालाई पनि बेनिफिट होस् भन्ने हिसाबले हामीले बजारीकरणलाई पनि सँगसँगै लिएर गएका छौँ र अहिले यो वर्ष पनि हामीले फुलको मूल्य पनि तोक्ने काम गऱ्यौँ र बजारमा 20-25 ठाउँमा बिक्री गर्ने स्थल यो हो है, भनेर पनि हामीले तोकिरहेका छौँ।
यस वर्ष पोखरामा करिब 300 रोपनी क्षेत्रफलमा सयपत्री फुलखेती गरिएको छ। स्थानीय मागलाई मध्यनजर गर्दै आगामी वर्ष उत्पादन क्षेत्र अझै विस्तार गरिने योजनामा पोखरा महानगरपालिका छ। यता कृषकहरूले पनि खेतीको क्षेत्र विस्तारसँगै राम्रो आम्दानी गर्न थालेका छन्। सयपत्री खेतीले घर खर्चका साथै शिक्षा र स्वास्थ्यमा समेत सहयोग पुगेको छ, जसले गर्दा सयपत्री खेतीका कृषकहरू उत्साहित बनेका छन्।
मैले चाहिँ 2 रोपनीमा चाहिँ यो कर्मा जातको हाइब्रिडको फुल लगाएको छु। त्यसमा चाहिँ आज यो किसान बजारमा चाहिँ हामीहरूले यो पोखरा महानगरपालिकाले किसान बजार तोकेको ठाउँमा हामीले फुल लिएर आएर यहाँ बेच्दाखेरि बिहान हामीले लगभग 100 केजी जति लिएर आएका थियौँ। त्यो चाहिँ लगभग अब भ्याइन लागिसक्यो।
बजारमा आज भन्नुपर्दा मैले केजीको हिसाबमा बेच्दाखेरि 300देखि 500सम्म केजीमा बेचेँ मैले। लगभग बिहान मैले 300 जति थियो, 300 केजी र 500वटा जति गुच्छा थियो। 300 केजी चाहिँ मैले कोही 300 रुपियाँ केजी बेचेँ भने कोही 400 हुँदै 500सम्म नि बेचेँ। अब हामीलाई महानगरले तोकेको रेट त 350 400सम्म हो। अब फुलको क्वालिटी अनुसार नै हामीले त्यो अनुसार बेचियो।
सयपत्री खेतीले पोखराका कृषकहरूलाई आर्थिक रूपमा सबल बनाउँदै ग्रामीण रोजगारी सिर्जनामा पनि योगदान दिएको छ। स्थानीय उत्पादनले बजारमा विदेशी फुलको प्रतिस्पर्धा घटाएको छ भने कृषकहरू आत्मनिर्भर बन्ने दिशामा अघि बढेका छन्। पोखरामा माग पनि राम्रो रहेको र फुलहरू खोसाखोसकै अवस्था रहेको पोखरा महानगरपालिकाका कृषि विकास शाखा प्रमुख मनोहर कडरिया बताउँछन्।
बजारमा फुलहरू कहीँ खोसाखोसै छ होइन। अब यो स्थानीय फुलको राम्रो माग पनि छ र राज्यले पनि यो पटक के गरिरहेको छ भने बाहिरबाट ल्याउने फुलहरूलाई निरुत्साहित गरेको छ। कसैले पनि भन्सार पास गरेर विधिवत रूपमा फुल देशभित्र भित्रेको छैन। यहाँ भएका प्लास्टिक जन्य फुलहरूलाई चाहिँ नेपाल सरकारले 5 वर्ष अगाडिदेखि नै निषेध गरिरहेको अवस्था छ, जसले गर्दा यहाँ फुल उत्पादन गर्ने जो जसले उत्पादन गर्नुभएको छ यहाँ अब 7 रोपनी 8 रोपनीसम्म उत्पादन गर्नुभएको छ, उहाँले त 10-12 लाख रुपियाँसम्म कमाउन सक्ने अवस्था बनेको छ।
सयपत्री फुल खेतीले पोखराका कृषकहरूलाई आर्थिक रूपमा सबल बनाउँदै आत्मनिर्भरताको बाटोमा अघि बढाएको छ। स्थानीय उत्पादनले आयातमा निर्भरता घटाएको छ भने फुल बजारमा पनि नयाँ उत्साह देखिएको छ। तिहारको रौनकसँगै पोखरामा सयपत्री खेतीले कृषकका अनुहारमा खुसी ल्याएको छ। न्यूज 24 टेलिभिजनका लागि कास्कीबाट टिभी जर्नलिस्ट सुमन ढुङ्गाना र राजु गिरीको रिपोर्ट।
सीमावर्ती क्षेत्रका प्राय नेपाली उपभोक्ताहरू किनमेलका लागि भारतीय बजार जाने गरेका छन्। दशैं, तिहार र छठ जस्ता प्रमुख पर्वको अवसरमा स्थानीय उपभोक्ताहरू भारतको बजारतर्फ आकर्षित हुँदा नेपाली बजारमा भने रौनक घटेको छ। भारतीय बजार नेपाली उपभोक्ताले भरिँदा नेपालका बजारहरूमा व्यापारमा कमी आएको छ। मुख्य व्यापार हुने बेलामा नै व्यापार नभएपछि व्यवसायीहरू निराश बनेका छन्। एक रिपोर्ट।
यो दृश्य हो मुख्य भन्सार नाका गौर भन्सारको। नेपालीहरूको महान पर्व तिहार र छठ नजिकिँदै गर्दा यसरी नै दैनिक हजारौंको संख्यामा नेपाली उपभोक्ताहरू भारतको बैरगनियाबाट सामान खरिद गर्छन्। बैरगनियाका अलावा भारतका चैनपुर, घोडासान लगायतका बजारबाट सामान लिएर फर्कनेको संख्या ठूलो हुने गरेको छ। रौतहटबाट नजिक रहेका सीमावर्ती बजारहरू बैरगनियामा दैनिक ठूलो संख्यामा उपभोक्ताहरू सामान किनमेलका लागि जाने गरेका छन्, जसले भारतीय बजारहरूमा भिड बढ्दै गएको छ। सीमावर्ती क्षेत्रका नेपाली उपभोक्ताहरूको पहिलो रोजाई भारतीय बजार हुँदा त्यसको प्रत्यक्ष असर नेपाली बजारमा परेको छ। पहिला दशैंको केही हप्ता अघिदेखि नै व्यापार बढ्ने गरेकोमा विगत केही वर्षदेखि भने नेपाली बजारमा चहल पहल निकै कम आएको व्यवसायीहरू बताउँछन्। सस्तो मूल्य, सामानमा विविधता र आकर्षक अफरका कारण नेपाली उपभोक्ताहरू भारतको बजारमा आकर्षित भएको व्यवसायीको बुझाइ छ। व्यापारीहरूले सरकारलाई सीमा क्षेत्रमा मूल्य नियन्त्रण, कर सहजीकरण र स्थानीय उत्पादनलाई प्रवर्धन गर्ने नीति ल्याउन आग्रह गरेका छन्। गौर भन्सार कार्यालय लगायत अन्य भन्सारमा खटिएका सुरक्षाकर्मीले घरायसी उपभोगका लागि ल्याउने थोरै परिमाणका सामग्रीहरूलाई सामान्य चेक जाँच गरेर छान्ने गरेका छन्। नेपाली व्यवसायीहरू भने सरकारले भन्सारमा कडाई गर्नुपर्ने, चोरी तस्करी जस्ता अवैध क्रियाकलापहरू रोक्नुपर्ने माग गरेका छन्। नेपाली उपभोक्ता भारत गएर किनमेल गर्दा नेपालमा दर्ता भएर नेपाल सरकारलाई कर तिरिरहने व्यवसायीहरू मारमा परिरहने र राज्यलाई करोडौं कर नोक्सानी हुने भएकाले सरकार यस विषयमा गम्भीर हुनुपर्ने उनीहरूको भनाइ छ।
अनि जुन सामान यहाँ उत्पादन भइरहेछ त्यो इन्डियातिरबाट कडाइ हुनुपर्यो। अनि बोर्डरमा त्यस्तो अनि ती किसिमको कार्यहरू जुन भइरहेछ, चोरी निकासी पैठारी त्यो बन्द हुनुपर्यो। व्यापारीहरूलाई समय समयमा राज्यले सहयोग, करमा सहयोग गरेर व्यापारीहरूलाई उत्थान दिनुपर्यो। नत्र यहाँको व्यापारीहरू कर तिरेर वर्षेनी परेसान हुँदै गइरहेको र पलायन हुने अवस्था जस्तो यहाँ देखिरहेछ मैले।
स्थानीय उपभोक्ताहरूले भने सीमा नजिकैको सहज यातायात र सस्तो मूल्यका कारण भारततिर किनमेल गर्नु आफूहरूको बाध्यता रहेको बताउँछन्।
अब कस्तो भने नेपालका अधिकांश बजारहरू चाहिँ सुकेको अवस्था छ भने अहिले भारत तपाईँ हेर्न सक्नुहुन्छ यहाँनिर जुन अधिकांश नेपाल भारत नजिकै भएका गाउँ सहरहरू चाहिँ यो दीपावली नजिक आइरहेछ, त्यसपछि छठ पूजा आइरहेको छ। सबै व्यापारीदेखि लिएर ग्राहक सबै भारतप्रति आश्रित भएको देखिन्छ। अब अधिकांश मान्छेले बुझेको रकम जुन हामीले दसैँ पेस्की हाम्रा आय स्रोतबाट कमाइएका रकमहरू चाहिँ भारततिर जाने गरेकोले गर्दा यी भारतीय व्यापारीहरूलाई चाहिँ फाइदा हुने गरेको र नेपाली व्यापारीहरू चाहिँ सुनसान भएर बस्नु परेको र व्यापारीहरूलाई घाटा भएको चाहिँ हामीले प्रष्ट बुझ्न सक्छौँ।
नेपाल र भारत बीच वर्षौंदेखि रोटीबेटीको सम्बन्ध रहँदै आइरहेको छ। देशैभर सीमावर्ती क्षेत्रमा बस्ने नेपाली उपभोक्ताको पहिलो रोजाई भारतीय बजार हुँदा यसले नेपाली व्यवसायमा नराम्रो असर गरिरहेका छन्। यस प्रवृत्तिले दीर्घकालमा नेपालको आन्तरिक बजार र उत्पादन प्रणालीमा नकारात्मक असर पर्ने अर्थविदहरू बताउँछन्। त्यसैले ठोस नीति ल्याएर यस्ता प्रवृत्ति रोक्न सरकार गम्भीर हुनै पर्ने देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि रौतहटबाट टिभी जर्नलिस्ट बालविक्रम कार्कीको रिपोर्ट।
न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब बिजनेस न्युज।
24 बिजनेसका साथमा गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
तिहार अर्थात् उज्यालोको पर्व अर्थात् दीपावली। तिहारमा उज्यालोको रौनक मात्र होइन, उज्यालोको व्यापार पनि राम्रै हुन्छ। यसले अर्थतन्त्रलाई पनि चलायमान बनाएको छ। उपभोक्ताले थरी थरीका झिलिमिली बत्तीहरू किन्दा ठूलो रकम बजारमा पुगिरहेको छ भने यसले अर्थतन्त्रलाई चलायमान बनाउन सघाउ पुगेको हो। एक रिपोर्ट।
तिहार अर्थात् उज्यालोको पर्व। मुलुक नै तिहारको रौनकमा छपक्कै रहेका बेला उज्यालो र फूलको व्यापार विशेष फस्टाएको छ। फूलको व्यापार जस्तै उज्यालोको व्यापार पनि अत्याधिक हुने गर्छ तिहारमा। तर उज्यालोको व्यापारमा नेपाल कमजोर छ। यद्यपि आयातित बत्तीहरूले नै भए पनि नेपाली अर्थतन्त्र भने चलायमान बनेको छ। बत्तीको व्यापार अवस्था। व्यवसायीका अनुसार अहिले विभिन्न थरीका झिलिमिली बत्तीहरू किन्न बजारमा उपभोक्ताको घुइँचो लागेको छ। तर ती बत्तीहरू नेपालमा बनेका भने होइनन्। खास गरी चीनबाट बढी आइरहेका त्यस्ता झिलिमिली बत्तीहरूले बजार हिस्सा बढी ओगटेका छन्। तिनै बत्तीहरूमा उपभोक्ता झुम्मिरहेका छन्। उज्यालोको पर्व दीपावलीमा करिब 40 करोड रुपैयाँ बराबरको झिलिमिली बत्ती बिक्री हुने व्यवसायीहरूको भनाइ छ। नेपाल विद्युतीय व्यवसायी महासंघका अध्यक्ष रेशम प्रसाद देवकोटाका अनुसार यस वर्षको तिहारमा पनि बत्तीको कारोबार राम्रै देखिएको छ। यद्यपि विगतका वर्षहरूको तुलनामा बत्तीहरूको व्यापार केही घट्न सक्ने उनको भनाइ छ। घर निर्माणहरू कम हुँदै गएको र एकपटक किनेको बत्ती पुनः प्रयोग गर्न मिल्ने भएकोले पनि कारोबारमा केही घट्ने अनुमान गरिएको छ। बजारमा झिलिमिली बत्तीहरू फरक फरक मूल्यमा उपलब्ध छन्। न्यूनतम प्रति गोटा 150 देखि 20,000 रुपैयाँसम्म पर्ने बत्तीहरू तिहारका लागि आयात हुन्छन्। विभिन्न रङमा बल्ने निभ्ने यस्ता बत्ती उपभोक्ताले घर बगैँचा, कार्यालय, बिजनेस मल लगायतको सजावटका लागि अत्याधिक प्रयोग गर्छन्। खास गरी तिहार सकिने बित्तिकै छठ पर्व सुरु हुने भएकाले व्यवसायीहरूले सो समयका लागि धान्ने गरी बत्ती आयात हुने गरेको छ।
जुन 76-77 पछिको अवस्था हेर्दाखेरि त हाम्रो त अवस्था त झन् 76-77, 77-78, 78-79, 79-80को अवस्था हेर्ने हो भनेदेखि तपाईँको कम्तीमा पनि 15-20% 15-20%को चाहिँ कम हुँदै कम हुँदै गइरहेको अवस्था छ अहिले। त्यसले गर्दाखेरि झन् अहिलेको जुन राजनीतिक अवस्था र देशको अलिकति जर्जर अवस्थाले गर्दाखेरि त झन् अहिलेको तिहार त अब हामीले सामान चाहिँ अब देख्न चाहिँ भिडभाड अलिअलि देखिएको मात्र हो एक दुई दिनमा, तर जुन बिक्रीको अवस्था हेर्ने हो भनेदेखि एकदम सन्तोषजनक छ।
ग्राहकहरूको रुचि भने परिवर्तन हुँदै गएको छ। पहिला साना र सस्ता आइटमहरूमा बढी ध्यान दिने ग्राहक अहिले अलि आधुनिक र प्रविधियुक्त सजावटी लाइटतर्फ आकर्षित भएका छन्। सामाजिक सञ्जाल जस्तै टिकटक र फेसबुकमा देखिने नयाँ डिजाइनरहरू र घरमै सजाउन सकिने सुविधाजनक झिलिमिलीहरू अहिलेको मुख्य आकर्षक बनेका छन्। यी नयाँ प्रकारका सामानहरू आकर्षक त छन् नै, सजिलै जडान गर्न मिल्ने भएकोले धेरै ग्राहकहरू आफैले घर सजाउने प्रवृत्तिमा गएका छन्। त्यसैले अहिले बजारमा एडभान्स टेक्नोलोजी र सेल्फ इन्स्टलेसन्स प्रकारका झिलिमिली सामग्री माग बढी छ। समग्रमा अहिलेको बजारमा व्यापार घट्दो भए पनि प्रविधिमा आधारित नयाँ उत्पादनप्रति ग्राहकको चासो बढ्दो रहेको र व्यवसायीहरूका लागि पनि चुनौती र अवसर रहेको भने देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
अब स्पोर्ट्स न्युज।
स्पोर्ट्स न्युजका साथमा।
This is the world's #1 best man shampoo. All new Clear Men.
Cricketer Kane Williamson न्युजिल्यान्डको टोलीमा फर्किएका छन्। इङ्ल्यान्डसँगको 3 खेलको एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खलाका लागि विलियमसन न्युजिल्यान्ड फर्किएका हुन्। आउँदो अक्टोबर 26 देखि आफ्नो घरेलु मैदान बे ओभलमा सुरु हुने एक दिवसीय श्रृङ्खलाका लागि विलियमसन टोलीमा फर्किएका हुन्। 35 वर्षीय विलियमसन न्युजिल्यान्ड क्रिकेटसँग आकस्मिक सम्झौता भएका खेलाडीहरूको समूहमा पर्दछन्। उनले एक दिवसीय क्रिकेटमा पछिल्लो पटक गएको मार्चमा च्याम्पियन्स ट्रफीको फाइनल खेलेका थिए। यस्तै गएको अगस्टमा जिम्बाब्वेसँगको पहिलो टेस्टको क्रममा चोट लागेका अलराउन्डर नाथन स्मिथ पनि न्युजिल्यान्डको टोलीमा फर्किएका छन्। कप्तान मिचेल स्यान्टनर पनि टोलीमा फर्किएका छन्। स्यान्टनरले अहिले न्युजिल्यान्ड र इङ्ल्यान्ड बीच चलिरहेको 3 खेलको T20 अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खलामा पनि टोलीको नेतृत्व गरिरहेका छन्। अब वेदर अपडेट।
वेदर न्युजका साथमा एसियन पेन्ट्स।
अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। इजरायलमा हमासको कब्जामा रहेका बेला मारिएका विपिन जोशीको शव कञ्चनपुर पुर्याइयो। कफनमा राष्ट्रिय झण्डा उडाएर प्रधानमन्त्री कार्कीद्वारा श्रद्धाञ्जली व्यक्त। भावविह्वल बन्यो विमानस्थल।
नेपाली आमाको छातीमा विपिन सधैँ स्मरणीय हुन्छ।
फागुन 21 को निर्वाचनलाई लक्षित गरी नयाँ राजनीतिक दलहरू खोल्ने क्रम तीव्र। 7वटा नयाँ दलका लागि निर्वाचन आयोगमा जेनजी समूहबाटै अनेक थरी पार्टी दर्ताको तयारी।
ढुङ्गाना यस्तो हो, अरूको चाहिँ यस्तो हो भनेर चाहिँ हामीले चाहिँ उहाँको कुरा काट्नुभन्दा ठिक छ, उहाँले लिडरसिप गर्नुहुन्छ भने ठिक छ।
भ्रष्टाचार विरुद्धको अभियान तीव्र पारिएको सरकारको दावी। भ्रष्टाचारीहरू भाग्न थालेको गृहमन्त्रीको अभिव्यक्तिपछि काठमाडौँमै देखिए दीपक खड्का उपचारका लागि भारत गएको प्रष्टीकरण।
मेरो पार्टीका मान्छे कोही भाग्दैन, म अरूको त भन्न सक्दिनँ।
सयपत्री फूलको उत्पादनमा आत्मनिर्भर बन्दै पोखरा। 4 करोड रुपैयाँ बराबरको फूल कारोबार हुने अनुमान। भारतीय बजारमा नेपाली उपभोक्ताको भिड। रौतहटका नेपाली बजार भने सुनसान।
वहाँ जाके व्यापार करले और यहाँ नेपाल में व्यापार न करले।
र झिलिमिली बत्तीको बिक्री वितरण सन्तोषजनक हुन सकेन। कोभिडको समयभन्दा पहिले जस्तो व्यापार नभएको गुनासो। तिहारमा अर्थतन्त्र चलायमान हुने विश्वास।
दीपावली चाहिँ उज्यालोको पर्व पनि भएको कारणले गर्दा हामी व्यवसायीहरू चाहिँ यसबाट चाहिँ उत्साहित छौँ।
न्यूज 8 अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, एक्स र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्यूज 24को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।